हाम्रो देश नेपाल विश्वमा एक सानो देश हो, तर यहाँको प्राकृतिक सौन्दर्यता वर्णन गरेर साध्य छैन। विश्वको मानचित्रमा हाम्रो देशलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनिन्छ। यसैगरी हाम्रो देशलाई वीर गोर्खालीको देश, भगवान गौतम बुद्धको देश भनेर पनि चिनिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आकर्षक स्थानहरूको कुनै पनि कमी छैन। जलस्रोतको आधारमा विश्वकै दोस्रो धनी देश हाम्रो नेपाल। यहाँ विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये 8वटा हिमाल हाम्रै देशमा रहेका छन्। विश्वमा जीवित देवीको दर्शन पनि नेपालमा मात्र सम्भव छ। जीवित मानवलाई कुमारीको रूपमा पूजा गर्ने चलन धेरै समय अगाडिदेखि चलिआएको हो। हाम्रो नेपालमा भ्रमण गर्ने ठाउँहरूको कुनै पनि कमी छैन। कतिपय नेपालीले विदेश भ्रमण गरेर एकदमै धेरै पैसा खर्च गर्छन्, तर नेपालमै अत्याधिक सुन्दर ठाउँहरूको कुनै पनि कमी छैन। आज म तपाईहरूलाई यस भिडियोमा नेपालका घुम्नै पर्ने 10 पर्यटकीय स्थलहरूको बारेमा बताउन जाँदैछु। मुख्य भिडियोमा जानुभन्दा पहिले यी 10 स्थान बाहेकका अन्य आकर्षक स्थानहरूलाई यो भिडियोको सेकेन्ड पार्टमा अवश्य समेट्नेछु। साथै यदि तपाईले यस्तै यस्तै अन्य भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला। हामी यस्तै यस्तै रोचक भिडियोहरू तपाईहरू माझ ल्याउने नै छौँ। 10 नम्बरमा रहेको छ जिरी। दोलखा जिल्लामा अवस्थित जिरीलाई स्विजरल्यान्डको ज्युरिक सहरसँग तुलना गरिन्छ। जिरीको प्रमुख आकर्षण भनेको तामाकोशी नदी, मनमोहक हरियाली र झरना हुन्। यसैगरी जिरीमा रहेको परम्परागत बस्तीले धेरैको मन त्यतातिर तान्ने गर्छ। जिरी विश्वकै सर्वोच्च शिखर सगरमाथाको मुख्य प्रवेशद्वार पनि हो। जिरीको विकासमा स्विजरल्यान्ड सरकारले ठूलो सहयोग गरेको छ। काठमाडौँबाट जिरी पुग्नका लागि करिब 8 घण्टा बसमा यात्रा गर्नुपर्छ। जिरीमा खाना बस्नका लागि राम्रो सुविधा सम्पन्न होटलहरू छन्। यदि तपाईँ केही दिन प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने जिरी तपाईँका लागि उपयुक्त स्थान हुन सक्छ। 9 नम्बरमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज अछाम, डोटी, बझाङ र बाजुरा जिल्लाको केन्द्र हो। खप्तड राष्ट्रिय निकुञ्जमा भ्रमण गर्न लायक स्थानहरू धेरै छन्। शिवदह, केदारढुङ्गा, खप्तड बाबाको कुटी, त्रिवेणी नदी यस राष्ट्रिय निकुञ्जका प्रमुख आकर्षण हुन्। यदि तपाईलाई जङ्गल र हरियाली मनपर्छ भने खप्तड राष्ट्रिय निकुञ्ज एकदमै राम्रो स्थान रहेको छ। यसैगरी 8औं नम्बरमा रहेको छ लोमान्थाङ मुस्ताङ। मुस्ताङको लोमान्थाङ विदेशी पर्यटकमा एकदमै लोकप्रिय स्थान हो। यहाँ साहसिक पदयात्रा गर्न पाइने भएकोले विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। मुक्तिनाथको दर्शन गर्न पाइने भएकोले नेपालीहरू पनि लोमान्थाङ जाने गर्छन्। लोमान्थाङ जानका लागि पोखराबाट जोमसोमसम्म हवाई यात्रा गर्नुपर्छ। त्यसपछि विभिन्न मनोरम दृश्यहरू निहाल्दै 3 दिनको पैदल यात्रापछि लोमान्थाङ पुग्न सकिन्छ। यदि तपाईँ पैदल यात्रा गर्न सक्नुहुन्न भने जोमसोमबाट सिधै जीपमा पनि जान सक्नुहुन्छ। यहाँ अन्य ठाउँको तुलनामा खाना बस्न केही महँगो भए पनि सुविधा सम्पन्न होटलहरू रहेका छन्। यसैगरी 7औं नम्बरमा रहेको छ सौराहा। नेपालको एक ठुलो सहर चितवनमा अवस्थित सौराहा आन्तरिक तथा बाह्य पर्यटकको लागि एक आकर्षक पर्यटकीय केन्द्र हो। चितवन राष्ट्रिय निकुञ्जको सबैभन्दा धेरै लोकप्रिय स्थान सौराहा दैनिक हजारौंको सङ्ख्यामा पर्यटकहरूले अवलोकन गर्दछन्। यहाँको प्रमुख आकर्षण भनेको वन्यजन्तुहरू हुन्। विशेष गरी अत्यन्तै दुर्लभ एकसिङे गैँडा पर्यटकहरूमाझ एकदमै लोकप्रिय रहेको छ। पर्यटकहरूको अर्को रोजाइ भनेको सौराहामा हात्ती चढेर जङ्गल सफारी गर्नु पनि हो। यसैगरी छैटौं नम्बरमा रहेको छ पूर्वको रानी इलाम। इलाम पूर्वी नेपालमा अवस्थित सुन्दर जिल्ला हो। यहाँको नागबेली डाँडामा रहेको चियाको बगानमा लुकमारी खेल्ने धेरैको चाहना हुन्छ। इलामको कन्याम नेपालकै एक प्रमुख पर्यटकीय स्थल मानिन्छ। यहाँको डाँडाभरि रोपिएका चियाको बुट्टाहरूको कारण इलाम एकदमै सुन्दर देखिन्छ। इलाममा चिया मात्र होइन, इलाम बजारबाट करिब 15 किलोमिटरको दूरीमा रहेको नौकुनेमाई पोखरी पनि एकदमै सुन्दर रहेको छ। यसका साथै सन्दकपुर, गजुरमुखी, भालुढुङ्गा, टोड्के झरना, पाथिभरा देवीको मन्दिर यहाँका प्रमुख पर्यटकीय केन्द्रहरू हुन्। पाँचौं नम्बरमा रहेको छ पाथिभरा मन्दिर ताप्लेजुङ। ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवीको मन्दिर नेपालकै प्रख्यात धार्मिक पर्यटकीय स्थान हो। पाथिभरा देवीको मन्दिरसम्म पुग्न भने त्यति सहज छैन। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। प्रत्येक दिन पाथिभरा मन्दिरमा भेडा बाख्रा लगायतका जनावरहरूको बलि दिइन्छ। तर अचम्मको कुरा के छ भने बलि दिएका जीवजन्तुको रगत बालुवामा पानी हराए जस्तै रगत पनि त्यहीँ हराउँछ। अग्लो स्थानमा रहेको यस मन्दिरमा भारत लगायतका अन्य मुलुकबाट पनि हजारौंको सङ्ख्यामा पर्यटकहरू दर्शनका लागि आउँछन्। पाथिभरा देवीको दर्शन गर्न साउन बाहेकका अन्य महिना उत्तम मानिन्छन्। तल्लो फेदीसम्म हिउँद महिनामा गाडी जान्छ अनि पर्यटकहरू माथिल्लो फेदीमा गएर एक रात बस्छन् अनि फेरि अर्को दिन सबेरै केही घण्टाको यात्रापछि पाथिभरा देवीको मन्दिरमा पुग्छन्। माथिल्लो फेदीमा खाना र बस्नको राम्रो सुविधा रहेको छ। चौथो नम्बरमा रहेको छ लुम्बिनी। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी रूपन्देही जिल्लामा अवस्थित छ। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको रूपमा परिचित छ। लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समेत राखेको छ। लुम्बिनीमा भगवान गौतम बुद्धको जन्मस्थान, अशोका पिलर, बोधिको रुख, पोखरी, मायादेवी मन्दिर र विभिन्न देशहरूले बनाएका स्तूपा घुम्न लायक छन्। लुम्बिनीमा पर्यटकहरूको लागि खाना र बस्नको राम्रो सुविधा रहेको छ। तेस्रो नम्बरमा रहेको छ मुक्तिनाथ। मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध धर्मका अनुयायीहरूको एक महत्त्वपूर्ण तीर्थस्थल हो। समुद्री सतहबाट 3710 मिटरको उचाइमा रहेको यस ठाउँ हिमालपारीको जिल्ला मुस्ताङमा अवस्थित छ। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। हिन्दू धार्मिक मान्यताका आधारमा यो यस्तो ठाउँ हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथ मन्दिर परिसरमा रहेको ढुङ्गेधारा मन्दिरमा बालेका बत्तीहरू, त्यहाँबाट देखिने पहाड, साथै त्यहाँ बलिरहने आगोको ज्वाला पर्यटकहरूका लागि मुख्य आकर्षण रहेका छन्। दोस्रो नम्बरमा रहेको छ रारा। रारा ताल नेपालको सबैभन्दा प्रसिद्ध ताल हो। मुगु जिल्लामा रहेको यो ताल समुद्री सतहबाट 2972 मिटर उचाइमा रहेको छ। मुगुको सदरमुकाम गमगढीबाट करिब 3 घण्टाको पैदल यात्रापछि रारा पुग्न सकिन्छ। रारा ताल 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साथै यसको अधिकतम लम्बाइ 5 किलोमिटर, यसै गरी अधिकतम चौडाइ 3.2 किलोमिटर रहेको छ। रारा तालको गहिराई 167 मिटर रहेको छ। रारा तालको भ्रमणमा रारा राष्ट्रिय निकुञ्जको मनोरम दृश्य देख्नुका साथै कस्तुरी, डाँफे, रतुवा लगायतका अन्य धेरै जनावर र चराचुरुङ्गीहरू देख्न पाइन्छ। दिनभर रूप फेरिरहने राराताल जेठदेखि असोज महिनासम्म फुलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै भएको हुन्छ। यहाँबाट हिमालको दृश्य पनि देखिन्छ, साथै विश्वका अन्य ठाउँमा नपाइने हिमाली जातका माछा पनि रारातालमा पाइन्छ। पहिलो नम्बरमा रहेको छ पोखरा। नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरा प्रकृतिबाट वरदान पाएको विश्वकै सुन्दर सहर हो। माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमशृङ्खला, यसका साथै फेवाताल, सेतो गुम्बा, महेन्द्र गुफा, Gupteshwor, David Falls, Sarangkot, paragliding, Bindabasini मन्दिर पोखराको प्रमुख आकर्षण हुन्। पोखरा गएर फेवातालमा बोटिङ गर्ने धेरैको सपना हुन्छ। दैनिक हजारौंको सङ्ख्यामा पर्यटकहरूले फेवातालमा बोटिङ गरेर रमाउँछन्। सुन्दर तालमा सयौं डुङ्गाहरू एकसाथ देख्दा स्वर्गको अनुभव हुन्छ। फेवाताल, बेगनासताल र रूपातालमा बोटिङको साथसाथै फिसिङको समेत सुविधा रहेको छ। यी ठाउँहरूको बारेमा सबै वर्णन गर्दा यो भिडियो एकदमै लामो हुन्छ, त्यसैले सबै ठाउँको बारेमा अलिअलि मात्र वर्णन गरेको छु। साथीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियोमा मैले यी 10 स्थान मात्र समेटेको छु। यस च्यानलमा 20,000 सब्सक्राइबर पुगेपछि सेकेन्ड पार्ट पनि अपलोड गर्नेछु। यस भिडियोको सेकेन्ड पार्टमा अन्य कुन कुन स्थान हेर्न चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को समय हामीले यस्तै रोचक भिडियो हाल्दाखेरि तपाईले सूचना पाउनुहुनेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।